नमस्कार सबैजनालाई। आज हामी कक्षा 8, 9, 10, 11, 12 सबैको लागि हुने गरी एउटा अकाउन्टेन्सी सब्जेक्टको एउटा टपिक लिएर आएको छौँ, जसको नाम हो journal entry. Okay, journal entry भनेर चाहिँ हामीले अकाउन्टको एकदमै इम्पोर्टेन्ट टपिक हो। यो नभइकन चाहिँ हामी अगाडि अकाउन्ट सब्जेक्टमा केही पनि गर्न सक्दैनौँ भन्ने कुरा बुझौँ। किन भन्दा यो हाम्रो एकदमै इम्पोर्टेन्ट किन छ भन्दा हाम्रो म्याक्सिमम् क्वेसनहरू चाहिँ यसमै आधारित हुन्छन्। जति पनि हाम्रो क्वेसनहरू हुन्छ, फर्दर आउने क्वेसनहरू भनेको जर्नल एन्ट्री नजानिकन अगाडि हामी बढ्न सक्दैनौँ। यो चाहिँ के हो भन्दा हाम्रो अकाउन्टिङ प्रोसेसको फर्स्ट स्टेप पनि हो क्या। यो चाहिँ फर्स्ट स्टेप अफ अकाउन्टिङ भनेर नि यसलाई बुझिन्छ। त्यही भएर यो अति महत्त्वपूर्ण हुन्छ। त्यस्तै गरी यो चाहिँ डेली रेकर्ड हो केही कुराको, हैन। डेली रेकर्ड केही कुरा भन्नाले daily record of business dealings. Business dealings भनेको चाहिँ के हो भन्दा हाम्रो फाइनेन्सियल ट्रान्ज्याक्सन भन्न खोज्छ है। बिजनेस डिलिङ भनेको चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन, कुनै पनि आर्थिक कारोबारहरू, आर्थिक क्रियाकलापहरू अथवा वित्तीय कारोबारहरूको विवरण हो यो चाहिँ फाइनेन्सियल ट्रान्ज्याक्सन। अब त्यस्तै गरी यसमा यो चाहिँ एउटा डे टु डे बेसिसमा राखिन्छ हैन, त्यो डेली रेकर्ड भनियो है। अब यसलाई यसको जर्नलको लागि हामीले हेर्नुपर्ने भनेको चाहिँ तीनवटा कुरा हुन्छ बेसिकली। तीनवटा कुरा चाहिँ नर्मली के आउँछ भन्दा यसको रुल्स हुन्छ क्या, रुल्स बनाएको हुन्छ यसको हैन। त्यो रुल चाहिँ के के छ भन्दा त डाइरेक्ट रुलतिर गएँ, अरू कुरा छ त थुप्रै छ है। पहिला बेसिक रुलबाटै जाउँ। तीनटा अकाउन्टमा डिभाइड गरेको छ यसलाई। त्यो भनेको पर्सनल अकाउन्ट A/C, यो भनेको अकाउन्ट। पर्सनल अकाउन्ट भनेको चाहिँ कुनै पनि व्यक्तिहरूको नाम, इन्डिभिजुअल अथवा कम्पनी र ब्याङ्कहरू पनि हुन्छ है। यसमा चाहिँ ब्याङ्कहरू राखिन्छ पर्सनलमा चाहिँ। अनि त्यस्तै गरी यसको रुल छ। अब रुल हेरौँ है के हो भनेर। हामीले डेबिट साइड, अब हाम्रो यो जर्नल एन्ट्री भनेको डबल एन्ट्री सिस्टममा बेस्ड हो, डबल एन्ट्रीमा आधारित छ, डबल एन्ट्रीमा बेस्ड छ। डबल एन्ट्रीमा के हुन्छ त भन्दा डेबिट इक्वल्स टु क्रेडिट हो, यो कुरा आउँछ है। डेबिट इक्वल टु क्रेडिट हुन्छ। त्यस्तै डेबिटमा जति रकम हुन्छ त्यति क्रेडिटमा हुनैपर्छ, त्यो चाहिँ याद गरौँ। जर्नल बनाऊ अथवा जुनै पनि हाम्रो अकाउन्टिङ हिसाब गर्दाखेरि चाहिँ डेबिट बराबर क्रेडिट देखिनै पर्छ है, त्यो चाहिँ नियम नै भयो। र पर्सनल अकाउन्टभित्रको अब हेरौँ के के छ। यसको रुल छ के छ, यसो डेबिटमा के हुन्छ त भन्दा डेबिट the receiver, क्रेडिटमा के हुन्छ त the giver हुन्छ क्या। यो याद गरौँ। यो भनेको चाहिँ पाउने चाहिँ डेबिट भयो भने दिने चाहिँ क्रेडिट हुन्छ। केही कुरा पायौँ अथवा पैसा पायौँ कहीँबाट अथवा पैसा दियौँ कसैलाई भने त्यही अनुसारले पाउने दिनेमा हाल्नु पर्यो है। कुनै पनि संस्थाले अथवा व्यक्तिले अथवा ब्याङ्कले पैसा प्राप्त गर्दैछ भने त्योलाई डेबिटमा राख्ने। त्यस्तै गरी कुनै पनि संस्थाले अथवा व्यक्तिले अथवा ब्याङ्कले पैसा दिँदैछ भने त्यसलाई क्रेडिटमा राख्ने। ल, यति कुरा भयो। त्यस्तै गरी अर्को हुन्छ पर्सनलको यो हो भने दोस्रोमा रियल अकाउन्ट हुन्छ। रियल अकाउन्ट भनेको चाहिँ नाममै रियल छ अनि त्यो फिजिकल एक्जिस्टेन्स भएको क्या। यो भने जस्तो उदाहरणको लागि के हुन्छ भन्दा त अब ल्यान्ड भयो, बिल्डिङ, फर्निचर, अनि मेसिनहरू हुन्छ, मेसिन, भेहिकल्स एटसेट्रा। र यहाँ क्यास पनि आउँछ है, क्यास पनि हो एउटा, क्यास पनि हुन्छ यसभित्र। यो त झन् इम्पोर्टेन्ट भयो, क्यास एटसेट्रा। ओके, रियल भनेको चाहिँ यो चाहिँ थिङ्स ह्याभिङ फिजिकल एक्जिस्टेन्स, कुनै पनि चिजको भौतिक अस्तित्व भएको भनिन्छ क्या। यो चाहिँ जुन हामीले आँखाले देख्न मिल्छ हैन, यो के हो त? आँखाले देख्न मिल्छ, देख्न मिल्ने अनि र हातले छुन मिल्ने कुराहरू हुन्छ है, यो छुन मिल्ने। ल, यी चिज चाहिँ के हो त? यो रियल अकाउन्टभित्र है, रियल अकाउन्टभित्र चाहिँ आँखाले देख्न मिल्ने र हातले छुन मिल्ने चिजहरू हुन्छ। अब यसको नियम छ, डेबिटमा what comes in, क्रेडिटमा what goes out. ल, यो भनेको चाहिँ भित्र आउने है, भित्र आउने चाहिँ डेबिट भयो भने बाहिर जाने चाहिँ क्रेडिट, बाहिर जाने credit. What comes in debit, what goes out credit. यो भनेको चाहिँ कुनै पनि सामान किनबेचको कुरा हुन्छ नर्मल्ली यहाँ हैन। यहाँ चाहिँ धेरै जसो म्याक्सिमम क्वेसन चाहिँ केसँग रिलेटेड हुन्छ त यहाँनिर भन्दा पर्चेज एन्ड सेल्ससँग रिलेटेड हुन्छ क्या यहाँ चाहिँ हैन, related to purchase and sales, related to payment पनि भनौँ, पेमेन्ट, पर्चेज एन्ड सेल्स। ल, नर्मल्ली यस्ता कुराहरूको डिस्कसन चाहिँ हाम्रो रियल अकाउन्टभित्र हुन्छ। Things related to the payment, purchase and sales है त। सिम्पल तरिकाले बुझौँ, नियम के रहेछ त? भित्र आउने डेबिट, बाहिर जाने क्रेडिट। ल, त्यसको अहिले एकछिनमा हिसाब गर्दाखेरि अलिक क्लियर हुन्छ। त्यस्तै गरी थर्ड वान छ अर्को, नोमिनल अकाउन्ट। नोमिनल अकाउन्ट। ल, नोमिनल अकाउन्टमा चाहिँ के के हुन्छ भन्दा त इक्जाम्पलबाट सुरु गरौँ। स्यालेरी, बोनस, कमिसन, रेन्ट हैन, त्यस्तै गरी ट्याक्स, अर्को डिभिडेन्ड होला, एटसेट्रा, अरू थुप्रै हुन्छ नि यस्तो चिजहरू। ल, अब डिभिडेन्ड भनेको के हो त? पहिला यो यहाँ देखिहाल्यौँ, हेरौँ है त डिभिडेन्ड के हो त। डिभिडेन्ड भनेको चाहिँ हाम्रो नर्मल्ली यस्तो पैसा हो जुन चाहिँ सेयर होल्डरलाई दिने आउट अफ प्रफिट। यो भनेको चाहिँ अमाउन्ट अफ मनी हैन given to shareholders from net profit है, फ्रम नेट प्रफिट। डिभिडेन्ड भनेको चाहिँ यो होला, नेट प्रफिटबाट बाँडिने पैसालाई हामी डिभिडेन्ड भन्छौँ। कसलाई बाँड्ने त भन्दा सेयर होल्डरलाई बाँड्ने, नेपालीमा लाभांश भनिन्छ। ल, प्रफिटबाट मात्रै बाँडिन्छ है, लसबाट, लस भयो भने बाँड्दैन फेरि। त्यस्तै गरी नोमिनलको कुरामा आउँ फेरि। नोमिनल भनेको चाहिँ कुनै पनि चिजको एक्जिस्टेन्स नभएको है, त्यहाँ यस्तो चिज जसको नो फिजिकल एक्जिस्टेन्स, फिजिकल एक्जिस्टेन्सै नभएको नोमिनल भनेको चाहिँ कस्तो भन्दा त यो आँखाले देख्न नि नमिल्दैन, देख्न नमिल्ने र हातले छुन पनि मिल्दैन, यो यस्ता कुराहरू चाहिँ नमिल्ने। अब कसरी भन्दा स्यालेरी त छोइरहेको हुन्छ हामीले, रेन्ट छोइरहेको हुन्छौँ, त्यो भन्ने कुरा होला, तर सेप हुँदैन के है, कुनै पनि एउटा फिजिकलको सेप हुँदैन। स्यालेरी भन्यो कस्तो खालको स्यालेरी? अब स्यालेरी भनेर गोलो कि चेप्टो भन्ने त हुन्न, यसरी अब गोलो खालको स्यालेरी भन्ने हुँदैन, यस्तो यो अब स्क्वायर सेपको स्यालेरी भन्ने हुँदैन हैन, सिलिन्ड्रिकल सेपको स्यालेरी भन्ने हुँदैन। स्यालेरी के को नाममा जान्छ भन्दा त कि त चेक कि त क्यास।
त्यही भएर यो नोमिनल भयो। बोनस पनि त्यही, कमिसन नि त्यस्तै हो, रेन्ट पनि त्यही हो। रेन्ट तिर्यो भनेको भाडा तिर्ने भनेको छ, भाडा तिर्यो कस्तो भाडा तिर्यो, मतलब गोलो खालको भाडा तिर्यो भनिँदैन नि त होइन। त्यसको सेप, यसको रेन्टको आफ्नै सेप हुँदैन कि क्यासमा हुन्छ कि त चेकमा हुन्छ त्यो कुरो, अथवा यसले अरू कुनै फिजिकल रूप दिएर पनि हामीले यसलाई दिन्छौँ होइन। यो कुरालाई डिस्काउन्ट पनि आउँछ होला, डिस्काउन्टको कुरा छुटेछ, डिस्काउन्ट पनि हुन्छ यहाँ। डिस्काउन्ट अब कसैले क्यासमा डिस्काउन्ट दिला, कसैले एउटामा एउटा फ्री गरेर डिस्काउन्ट दिला हो, त्यो त डिस्काउन्ट भनेर अर्को सामान इन्क्लुड भयो नि त। त्यही भएर यसको आफ्नै एक्जिस्टेन्स चाहिँ हुँदैन, आफ्नै अस्तित्व चाहिँ हुँदैन, त्यस्तोलाई हामी नोमिनल भन्छौँ। र यसको नियम छ debit all expenses and losses, त्यस्तै गरी क्रेडिटमा चाहिँ अल इन्कम्स एन्ड गेन्स अथवा प्रफिट आउँछ है यहाँ। ल, यस्तो कुराहरू चाहिँ नोमिनलभित्र हो। अब यति तिनवटा कुरा नजानिकन हामीले अगाडि बढेर केही कामै छैन। सो तिनवटा नियम जान्नु पर्यो। पर्सनल अकाउन्टको debit the receiver credit the giver, real अकाउन्टको debit what comes in credit what goes out, र नोमिनल अकाउन्टको debit all expenses and losses credit all incomes and gains हैन। यति कुरा जान्नै पर्यो। त्यस्तै गरी अगाडि बढ्दै जाउँ। अब एक एकवटा इक्जाम्पल हेरौँ, यो कता कता लाग्छ भन्ने कुरा हेरौँ है। एउटा इक्जाम्पल राखेर पहिला इक्जाम्पलभन्दा अगाडि फर्मेटमा जाउँ। ल, मैले एउटा फर्मेट लिएर आएको छु यहाँनिर। फर्मेट अथवा स्पेसिमेन भन्नु अथवा फर्मेट भन्नु एउटै हो। सो जर्नल एन्ट्री भन्ने यसरी माथि लेख्नु पर्यो र हाम्रो पाँचवटा कोलम हुन्छ हैन, पाँचवटा डेट, पार्टिकुलर्स अनि एलएफ, डेबिट, क्रेडिट। अब एलएफ भने के हो हेरौँ है त। एलएफ भने चाहिँ लेजर फोलियो भन्छ यसलाई है। फोलियो भनेको पेज नम्बर हो। यो एलएफ भनेको चाहिँ एलइडिजिआर लेजर फोलियो। लेजर भनेको चाहिँ हामी अलिक पछि विवरण हेर्छौँ यसको के हो भनेर। पहिला जर्नल फर्स्ट पार्ट हो भने लेजर सेकेन्ड पार्ट हो के, यो चाहिँ सेकेन्ड पार्ट हो, सेकेन्ड स्टेप अफ अकाउन्टिङ हो यो चाहिँ। त्यो पहिला जर्नल जानेपछि मात्रै यो कुरा जानिन्छ, second step of accounting. Okay, ledger folio LF को फुल फर्म चाहिँ। अब हेरौँ, तर यसमा केही पनि रेकर्ड हुन्न है, रेकर्ड चाहिँ केही पनि हुँदैन यसमा, सबै खाली हुन्छ। अब डेट लेख्नु पर्यो यहाँ हैन, डेट क्वेसनले दिन्छ। फर इक्जाम्पल अब एउटा इक्जाम्पलै हेरौँ है त। ओके, इक्जाम्पल चाहिँ अब मानौ यहाँ जनवरी 1 भन्यो। जनवरी 1 मा के भन्यो भन्दा purchase goods from Ram on credit rupees 10,000। ल, यसरी दियो question, purchase goods from Ram on credit rupees 10,000। अब सुरुको यो डेट जुन छ यो डेटलाई पोस्ट गर्नु पर्यो, डेटलाई यहाँ लेख्ने जनवरी 1 अथवा 0101 लेख्ने हुन्छ। अब यहाँ लेख्नु पर्यो के त भन्दा purchase goods from Ram on क्रेडिटको लागि के गर्नु पर्यो, यहाँनिर डेबिटमा अब बुझ्ने ल, यो एन्ट्री बुझ्ने, हामीले रामबाट सामान किनिरहेछौँ उधारोमा। तिनवटा कुरा हेरौँ ल, एउटा रामबाट सामान किन्दैछौँ हैन, एउटा गुड्स है सामान किनिरहेछौँ, अर्को यो सबै केमा छ त अन क्रेडिट, ओके उधारोमा छ। अब यो हिसाबमा हेर्दाखेरि हामीले रामबाट सामान किन्दाखेरि रामले सामान दिइरहेछ कि सामान लिइरहेछ त, यति कुरा हेर्नु पर्यो हैन, त्यो एउटा। अनि सामान भित्र आइरहेछ कि बाहिर गइरहेछ त्यो हेर्नु पर्यो। एकचोटि फर्मेट रुलमा हेरौँ त एकचोटि माथि, जस्तो यो सामान भनेको कुन अकाउन्ट हो, यो त रियल अकाउन्ट हुन्छ। हामीले किनबेच गर्ने भनेको त रियल अकाउन्ट किनबेच गर्छौँ, हामीले स्यालेरी किन्दैनौँ, बोनस किन्दैनौँ हैन, कमिसन किन्दैनौँ, यो त आउँदैन। तर हाम्रो के छ त पर्चेज गुड्स भनेपछि सामान, यो रियल अकाउन्ट नै हुन्छ है जहिले पनि। यो पर्चेज पेमेन्टहरू सबै रियलमा हुन्छ, यो रियल अकाउन्ट हो, रियल अकाउन्टको नियम लागु हुन्छ। रियल अकाउन्टको नियम के छ त भन्दा भित्र आउने डेबिट, बाहिर जाने क्रेडिट, भनेको what comes in debit what goes out credit. अब के कुरा भित्र आइरहेछ यहाँ, सामान भित्र आइरहेछ। र हामीले एउटा कुरा के ख्याल गरौँ, अकाउन्टमा सामान कहिले लेख्न पाइँदैन, सामान लेख्न पाइँदैन। फेरि पनि भने सामानको साटोमा हामी पर्चेज लेख्छौँ, purchase account debit. Okay, format just फर्मेटलाई मात्रै मैले हिसाब पनि गरौँला अब एकैछिन है। Purchase account debit Okay, purchase account debit. अब यहाँ हेरौँ, यो अगाडि हामीले डेबिटमा लेखेपछि अब नियम के छ भन्दा अलिकति ग्याप छोडेर यहाँ क्रेडिटलाई चाहिँ टु लेख्छौँ क्या, यो याद गरौँ है। डेबिटमा केही पनि लेख्दैनौँ, यसरी पर्चेज अकाउन्ट डेबिट अथवा यो धेरै ठाउँमा हामीले यसरी डट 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 गरेर यहाँ डेबिट लेखा देख्छौँ होइन, यो जे गरे नि भयो। डेबिट टु क्रेडिट भने चाहिँ टु। अब क्रेडिटमा के हुन्छ त? रामबाट उधारोमै किनेको छ सामान हामीले होइन, भनेपछि रामको नाम आउने भयो। उधारो भनेपछि राम पर्सनल अकाउन्ट हामीले किन्दैछौँ रामबाट भनेपछि के भयो त? रामले दिइरह होला नि त पक्कै पनि हामीलाई होइन, राम गिभर भयो कि भएन, दिने यी होइन, रामले त हाम्रो सामान दिइरहेछ, त्यही भएर राम चाहिँ के हुन्छ क्रेडिटमा राख्ने। क्रेडिट भनेको चाहिँ टूबाट सुरु गर्ने जर्नलमा है, टु राम्स अकाउन्ट भन्ने हो। यो त जस्ट स्याम्पल क्वेसन हो है, यो अलिकति क्लियर नहुन सकेला, केही छैन, फर्मेटमा मैले बुझाएको मात्र छु अहिले। त्यस्तै गरी यति भइसकेपछि लेख्नुपर्छ बिइङ, यसलाई के भन्ने भन्ने कुरा अहिले हेरौँला। यो क्वेसनकै प्रश्न सारिदिनु ल, अमाउन्ट बाहेक। बिइङ गुड्स पर्चेज अथवा पर्चेज गुड्स जे लेखे नि भयो, ल्याङ्ग्वेज मिलाएर लेख्दा चाहिँ goods purchased from Ram on credit, यति लेख्न अल्छी चाहिँ नगर्ने है, यो लेख्नै पर्यो क्रेडिट। ल अब यहाँनिर हुन्छ, यहाँ केही पनि लेखिँदैन, एलएफमा खाली हुन्छ यो होइन, यो केही कहिले भर्नु पर्दैन जर्नल गर्दाखेरि हामीले। ओके, डेबिटमा लेख्नु पर्यो, यो डेबिटको सिधा, यसको सिधा है, यहाँ यसको सिधा, यसको ठ्याक्कै तल यहाँ लेख्नु पर्यो हामीले 10,000, किनभने 10,000को हिसाब छ। अनि क्रेडिटमा के पनि हुँदैन यहाँ होइन, के भन्दा डेबिटमा भएको कुरा क्रेडिटमा लेखिँदैन है। अनि त्यस्तै गरी अब यहाँनिर यो राम्स अकाउन्ट त के हो, यो टु भनेपछि क्रेडिट हो, यो क्रेडिटको पनि सिधा यहाँ हुनु पर्यो। अब यहाँ यसको ठ्याक्कै तल यहाँ हुनु पर्यो हो होइन, यहाँ अमाउन्ट लेख्नु पर्यो हामीले। ल यो भनेको त्यही 10,000 हुन्छ। यहाँ अगाडि डेबिटमा के पनि हुँदैन, डेबिट बराबर क्रेडिट, एन्ट्री सक्यो, यति हो जर्नल भनेको। यस्तै क्वेसन धेरै आउँछन् होइन, एउटा एन्ट्री एउटा दिनको एन्ट्री यसरी गरिन्छ। अब यसमा मैले भटाभटी भन्दै त गएँ, तर के के छ स्पेसिफाई के अरे डिटेलमा हेरौँ है त, अब स्पेसिफिक कुराहरू हेरौँ। ओके, अब यो माथिकोलाई यो फर्स्टको पार्टलाई यो डेबिटको साइड हो यो है, यो मैले रातोले अलिकति हाइलाइट गरेँ, डेबिट डेबिट डेबिट, डेबिटको कुराहरू यहाँ लेख्ने, क्रेडिटको लागि अलिकति ग्याप दिने यहाँ है, अलिकति ग्याप गर्ने, ग्याप गरेर जहिले पनि टूबाट सुरु गर्ने क्रेडिटमा। अनि यहाँ चाहिँ यसरी सिआर लेखिँदैन है, क्रेडिट लेखिँदैन, किन लेखिँदैन त टूले नै क्रेडिट बुझाउँछ क्या, जुन टू भन्ने छ नि यो नै क्रेडिट हो, त्यही भएर यसरी सिआर लेखिरहनु पर्दैन है। अनि यसको अमाउन्ट चाहिँ सिधै यतापट्टि लेख्ने यहाँ, यति कुरा चाहिँ याद गर्नु पर्यो ल। डेबिटको यहाँ लेख्नु पर्यो, डेबिटको मुनि लेख्नु पर्यो भने क्रेडिटको क्रेडिटको मुनि। त्यस्तै गरी यहाँ भएको यो चिजलाई हामी के भन्छौँ त न्यारेसन, न्यारेसन भन्छौँ। न्यारेसन भनेको चाहिँ यसले बुझाउँछ माथिको हिसाब के भएको छ भनेर क्या। फर इक्जाम्पल माथिको हिसाबको लागि तलपट्टि न्यारेसन हामीले लेखेनौँ, मानौँ पर्चेस टु राम मात्रै भइदियो, अब त्यो हेर्ने मान्छेले बुझ्दैन क्या त्यो के भएको भनेर। त्यो न्यारेसन चाहिँ यसको यो डिटेल, यसको यो त एउटा इक्वेसन अथवा अकाउन्टिङ फर्मेटमा भयो भने तलपट्टि ल्याङ्ग्वेजमा लेखिदिनुलाई हामी न्यारेसन भन्छौँ क्या। हो, यो चाहिँ कम्पलसरी हो है, यो लेख्नै पर्छ, यो चाहिँ यो नलेखिकन हुँदैन, मार्क्स काटिन्छ फेरि है त। हो, बेसिक फर्मेटमा कसरी हाल्ने भन्ने कुरा हो यो। अब हामी स्टेप बाई स्टेप हामी के हेर्छौँ त भन्दा अब कसरी कस्तो खालको क्वेसनलाई हामी कसरी एन्ट्री गर्ने भनेर हामी हेर्छौँ। यो चाहिँ बेसिक जस्ट मैले फर्मेटमा कसरी हाल्ने भन्ने कुरा मात्रै भयो होइन। अब यो भिडियोको लागि आज जस्ट पार्ट वानमा यति छ भने हाम्रो अब नेक्स्ट पार्टमा चाहिँ म अब कस्तो खालको क्वेसनहरू गर्ने, कस्तो खालको क्वेसनलाई जर्नल एन्ट्रीमा पास गर्ने होइन। अब क्यापिटल हुन्छ, purchase on credit, purchase on cash, sales on credit, sales on cash हुन्छ, यस्ता कुरालाई कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्छौँ। त्यस्तै गरी अब यी कुराहरू राम्रोसँग बुझ्नु होला, राम्रोसँग पढ्नु होला, किनभने यति जानिएन भने पछि अकाउन्टमा एकदमै गाह्रो हुन्छ। अकाउन्ट पढ्ने विद्यार्थी, म्यानेजमेन्टका विद्यार्थीलाई यो अति नै आवश्यक कुरा हो। ल, यति भन्दै आजको यो सेसन यहीँ अन्त गर्छु। धन्यवाद।